दर्शकवृन्द नमस्कार। हामी विशेष यहाँहरू समक्ष प्रस्तुति गर्दैछौँ नेपालका एकमात्र दुर्गाप्रसाद गौतम अयोध्या मन्दिरको प्रमुख आचार्य हुनुपर्छ।
अरुण भाइ हिजो मैले गरेको थिएन।
भारत सरकारले विशेष गरी अयोध्याको मन्दिरको मुख्य आचार्य हुनुहुन्छ। हामी नेपालको गौरव विषय हो। उहाँलाई आज यहाँ अभिनन्दन गरेको छ। विशेष गरेर यो अभिनन्दन चाहिँ राष्ट्रिय हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले गरेको छ र यो अभियान आज हामीले
मन्दिरमै पूजा गर्दैन अध्यक्षलाई।
विशेष सूचना मार्फत हामी गएर उहाँहरू समक्ष हामीले छोटो यो जानकारी लिन पायौँ र हामी गौरव छौँ, किनभने अयोध्याको यत्रो ठुलो मन्दिरमा प्रमुख आचार्य एउटा नेपालको युवाले चाहिँ त्यहाँको भगवान रामको पूजा गर्ने पाउनु नै हाम्रो सौभाग्य हो।
र आज यो सम्मान कार्यक्रममा उपस्थित हुँदै गर्दा हिजो मात्रै हामीले बिहान पशुपतिनाथ दर्शन पनि गरायौँ।
आज हामीले उहाँ समक्ष थोरै भन्दा पनि उहाँले यहाँ आएर हाम्रो गौरव बढाइदिनु भएको छ।
म त्यहाँ परिषद सदस्य सञ्चालक परिषदमा बिहान हिजो पहिलोचोटि भेट्ने मौका पाइयो।
उहाँलाई कोटि कोटि नमन, धन्यवाद। जय श्री सीताराम।
अस्ति बेलुका भेटियो र हिजो बिहान चाहिँ पशुपतिनाथ दर्शन गरायौँ। र यो सान्निध्य, यो सामिप्यता हामीलाई जोडेको एउटै चिजले हो, हिन्दुत्व।
धन्यवाद सबैजनालाई। यसपछि स्वागत मन्तव्य वक्तव्य दिनका लागि विश्व हिन्दू परिषद काठमाडौँ जिल्लाका उपाध्यक्ष डाक्टर कार्की
त्यही गर्छु।
ले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुहुने सबैलाई स्वागत गर्दै अब यस कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मेयर साहब, तपाईँलाई।
हाम्रो धर्म सनातन संस्कृतिले नै आज हामी यति उ गर्न पायौँ भनेदेखि हाम्रै धर्ममा यी सब अचिभ गर्ने ठाउँहरू रहेछन् भन्ने लाग्छ मलाई। र हामीले यो गर्दै गर्दाखेरि हिजो हामीले पशुपतिमा किन स्वागत गऱ्यौँ भनेदेखि अब राम मन्दिरमा हजुरले हामीलाई बोलाउनु पर्छ, हामीले अस्ति चाहिँ नि दर्शनमा छुट्याएका छौँ, अब यी हाम्रो यो पशुपतिनाथलाई पनि अयोध्यासँग चाहिँ नि अझै अझै बढी कनेक्टिभिटी, अब हामीले भगवान् पशुपतिनाथको महिमा गरिरहनु पर्दैन, तर अझै बढी कनेक्टिभिटी होस् है भन्ने हिसाबले चाहिँ नि हामीले हिजो एउटा दर्शनको चाहिँ सानो उ गऱ्यौँ र बिहान भगवान्को दर्शन भयो। अब यसैलाई निरन्तरता दिँदै यही कनेक्टिभिटी अहिले भर्खर मेयर साहबले चाहिँ कति मन छोई कुरा गर्नुभयो। हामीसँग यस्ता यस्ता ठाउँ छन् जुन परिचयविहीन भएर बसेका छन्, जुन ओझेल परेका छन्, तर ती महत्त्वपूर्ण ठाउँ छन्। अब यहाँ साक्षात् चाहिँ नि हामीसँग केशव सर हुनुहुन्छ, जसले चाहिँ नि मलाई वाट्सएपमा कति घचघच्याइरहनुहुन्छ यस्ता ओझेल परेका ठाउँहरूका विषयमा। त्यसले गर्दाखेरि अब सरले एकपल्ट चाहिँ नि यो रेसुङ्गाको हाम्रो मेयर साहबको विषयमा पनि एकपटक चाहिँ लेखिदिनु पऱ्यो। र यी सब चिजलाई चाहिँ नि हामीले बाहिर पुर्याउनै पर्छ। जहाँको पर्यटक होस्, जहाँको पर्यटन होस्, त्यो सब चिजमा चाहिँ हामी साथ लागेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र आदरणीय गुरु, हामीले कति सम्मान गर्न सक्यौँ, कति उ गऱ्यौँ, तर मनभित्रदेखिबाट चाहिँ अथाह सम्मान छ। त्यो स्थानमा पुग्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो दिदीले सानो मन्तव्य राखिदिएपछि र यो कार्यक्रम हजुर एनाउन्स भइसकेको छ, यो कार्यक्रमको समापन चाहिँ हजुरको हातमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यो कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय गुरु, आज एउटा यो हाम्रो सौभाग्य पनि हो, पूर्व पनि हो। कार्यक्रममा सहभागी विश्व हिन्दू परिषदका विभिन्न जिम्मेवारीमा रहनुभएका विशिष्ट महानुभावहरू, गुल्मीका सफल एउटा वरिष्ठ सामाजिक व्यक्तित्व र पर्यटनको क्षेत्रमा पर्यटनबाट नै यो देशको समुन्नतको सपना देख्नुभएका मेरो अनन्य मित्र युवराज पौडेलज्यू र कार्यक्रममा सहभागी सबै विशिष्ट महानुभावहरू, विश्व हिन्दू महासङ्घका परिषदका सबै विशिष्ट व्यक्तित्वहरू, पूर्व डिआइजी राजेन्द्र चौधरी लगायत सबै महानुभावहरू, सर्वप्रथम मैले आज हाम्रो गुल्मी जिल्लामा लामो समय बसेर सुरक्षाको क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान दिनुभएका पूर्व डिआइजी राजेन्द्र प्रसाद चौधरीजीलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
विश्व हिन्दू परिषद।
मलाई यो कार्यक्रमको बारेमा केही थाहा थिएन। मैले हिजो उहाँलाई फोन गरेँ, फोनमा कुरा भयो अनि भोलि बिहान भेटौँ न भनेपछि आज बिहान 7 बजे बान्सेमा भेटेर दुईजनाले सँगै कफी खायौँ। तर यो कार्यक्रमको बारेमा उहाँले जानकारी गराउनु भएन, यो यस्तो छ भने जाउँ भनेर यसरी यो कार्यक्रममा जोडिने चाहिँ मैले आज अवसर प्राप्त गरेँ। यसको लागि मैले उहाँप्रति हार्दिक पुनः धन्यवाद दिन चाहन्छु। अहिले हामीले भनिरहेका छौँ, हामीसँग प्रशस्त सम्भावना छ, हामीसँग आस्था छ, विश्वास छ, तर पनि कहाँनिर अलमल परिरहेका छौँ। अब अलमलबाट बाहिर आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यति धेरै सम्भावना छ, यति धेरै आस्था छ, हामी हिन्दू धर्मावलम्बीहरू यति धेरै छौँ, तर कता कता कहाँ छौँ कहाँ छौँ। यसलाई एकताबद्ध बनाउनुको निम्ति जुन तपाईँहरूले काम गर्नुभएको छ एउटा संस्थामा, यसको लागि तपाईँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यो अनि सामान्य रूपमा चर्चा पनि यहाँले गर्नुभएको छ। विशेष गरी नेपाल यति तपाईँको चाहिँ सम्पन्न रहेछ कि हामीले सीतालाई पनि त यहीँबाट बिहा गरिदियौँ। जनकपुरको राजाकी छोरीलाई सीतालाई हामीले रामसँग बिहा गरिदियौँ। यति यति पवित्र सम्बन्ध हाम्रो भारतसँग, अयोध्यासँग रहेछ। हामीले चाहिँ भृकुटीकी छोरीलाई हामीले चाहिँ चाइनासँग बिहा गरिदियौँ, होइन? यस्ता दुईवटा ठुला ठुला देशहरू जसले चाहिँ अहिले चाहिँ विश्वको हिसाबले हेर्ने हो भने अरबौँ जनसङ्ख्या आज हामीसँग छ, जोडिएको छ, यति धेरै छ। त्यो जनसङ्ख्यालाई नेपालमा मात्र हामीले ल्याउन सक्यौँ भने नेपाललाई केही गर्नु पर्दैन, त्यसकै देश सम्बन्ध बन्छ। तर हामीले काम कुरा धेरै गऱ्यौँ, काम कम गऱ्यौँ। यो आजको आवश्यक तपाईँको चाहिँ एकदम यथार्थ कुरा हो। त्यसले गर्दाखेरि अहिले हामीले गुल्मी जिल्लाले चाहिँ एउटा जाँगुडे रेसुङ्गा भन्ने अभियान चलाएको छ। अस्ति मात्र 20 गतेका दिन हामीले काठमाडौँमा सम्माननीय प्रधानमन्त्रीको प्रमुख अतिथिमा निकै ठुलो कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमको समन्वय चाहिँ हाम्रो योगराजजीले गर्नुभएको थियो। त्यो कार्यक्रमले हामीलाई यति धेरै उत्साहित बनायो कि अब गुल्मीको रेसुङ्गा जो एउटा तपोभूमि, सिद्धभूमि, पुण्यभूमि, अब यो गुल्मी मात्र रहेन, सिङ्गो देशले र अन्तर्राष्ट्रिय स्तरमा समेत यसको पहिचान अगाडि बढ्ने भन्ने कुरालाई हामीलाई उत्साहित बनाएको। त्यसको महत्त्व के भन्नुहुन्छ भने आज राजा दशरथ जसलाई सन्तान नहुँदाखेरि रेसुङ्गामा ऋषिशृङ्गहरूले तपस्या गरेको तपोभूमि, त्यहाँ चाहिँ दशरथ स्वयं आफै पुगेर उहाँहरूलाई निम्ता गरेर त्यहाँबाट ऋषि शृङ्गहरू अयोध्यामा गएर त्यहाँको जडीबुटी बोकेर पुत्रेष्टि यज्ञ लगाइसकेपछि बल्ल राम जन्मेको कुरा वाल्मीकि रामायणमा लेखेको छ। राम, लक्ष्मण, भरत सबै जन्मेको। यस्तो तपाईँको चाहिँ तपोभूमि, यस्तो तपाईँको पुण्यभूमिलाई, यस्तो धार्मिक पर्यटकीय क्षेत्रलाई हामीले उजागर गर्नै सकेनौँ। त्यस कारणले अहिले हामीले के गरेका छौँ भने जाँगुडे रेसुङ्गा भन्ने अभियान अन्तर्गत यो धार्मिक पर्यटकीय क्षेत्र यसलाई त हामीले यसै जोडेका छौँ कि पर्यटनको पनि प्रचुर सम्भावना, धार्मिक हिसाबले पनि विशाल सम्भावना यस्तो बोकेको यो क्षेत्रको प्रमोट कहाँबाट हुन्छ भन्दाखेरि धार्मिक पर्यटनबाट मात्र सम्भव छ भनेर हामीले यो अभियान चलाएका हौँ। यसले के गर्छ, यहाँ गुरु हुनुहुन्छ, उत्तर प्रदेशमा 24 करोड अहिले पपुलेसन छ, त्यो मध्ये 80% भन्दा बढी चाहिँ सनातन धर्म मान्ने हुनुहुन्छ। हामीले अयोध्यासँग मात्र जोड्ने हो भने त्यहाँका केही तपाईँको चाहिँ धर्मावलम्बीहरू हामीले गुल्मीमा, अर्घाखाँचीमा, पाल्पामा, रूपन्देहीमा भित्राउन पायौँ भने त नेपालको कुनै भाग त उठ्ने भयो नि त। काठमाडौँ मात्र उठेर त हुँदैन नि, सबै उठ्नु पऱ्यो नि। यसले पनि यसरी हामीले गर्न सकिन्छ भनेर हामीले यो अभियान चलाएका हौँ। र अब यसपछि हाम्रो कार्यक्रम के छ भन्नुहुन्छ भने यति ठुलो महिमा बोकेको रेसुङ्गा, यति ठुलो दशरथसँग जोडिएको, अयोध्यासँग जोडिएको, रामसँग जोडिएको यस्तो क्षेत्रको विकासको लागि अब हामीले अयोध्यासँग सम्बन्ध बनाउनुपर्छ भन्ने हाम्रो विषय रहेको छ। हाम्रो नीति कार्यक्रममा समावेश गरेर अब हामी छिटोभन्दा छिटो अयोध्यामा गएर त्यहाँको स्थानीय सरकारसँग, त्यहाँको मेयर साहबसँग हामीले चाहिँ रेसुङ्गाको जडीबुटी बोकेर अनि उहाँ गएर चाहिँ हामीले ह्यान्डओभर गर्ने र भगिनी सम्बन्ध स्थापित गर्ने र त्यहाँबाट चाहिँ हामीले रेसुङ्गामा चाहिँ न्युता दिने, यस्तो हाम्रो कार्यक्रम भएको हिसाबले आज हामी भाग्यमानी के छौँ भने स्वयं गुरु यहाँ आउनु, गुरुलाई भेट्न पाइयो। त्यस कारणले गर्दा हामी किन आएको भन्दाखेरि अब भोलिको कार्यक्रमको लागि पनि यहाँबाट तय गरेर त्यहाँको समन्वय गर्नको लागि, त्यहाँका अरू कार्यक्रमहरू अगाडि बढाउनको लागि पनि यो गुरु मार्फत हाम्रो चाहिँ जुन विश्व हिन्दू परिषद छ, हाम्रा चाहिँ थुप्रै यहाँ हाम्रा पदाधिकारी हुनुहुन्छ, उहाँहरूसँगको समन्वय चाहिँ हामीलाई एउटा ढोका खोल्छ भन्ने ढङ्गले हामी यहाँ आएका हौँ। त्यसको लागि मैले श्रद्धेय गुरुप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई आज गर्व छ, आज नेपाली नपुगेको कोही छैन।
नेपालका यस्ता प्रतिभाहरू आज हामीसँग छन् विश्व सामूहिक जगतमा। त्यही कुराले आज नेपालको छुट्टै पहिचान बनाएको छ, हामीलाई गर्वानुभूति भएको छ। आज झापामा जन्मेको चाहिँ दुर्गाप्रसाद गौतम आज गएर अयोध्यामा चाहिँ प्रमुख एउटा चाहिँ वाचकको रूपमा हामीले पाउँदाखेरि, एउटा आचार्यको पाउँदाखेरि हामी सबै भाग्यमानी हौँ। त्यस कारणले हामीले यो बेलामा लाभ किन नलिने? सिङ्गो नेपालले लाभ लिन सक्नुपर्छ। हामी त लाभ लिन्छौँ लिन्छौँ। अनि भन्नु नि, हामीसँग त श्रृङ्गा भन्ने ठाउँै छ। जुन बेला ऋषि शृङ्गीहरू माथिपट्टि रेसुङ्गामा बस्ने, धेरै जाडो हुँदा चिसो हुँदाखेरि तलपट्टि आएर बस्ने ठाउँलाई श्रृङ्गा भन्ने ठाउँ छ। त्यस्तो तपोभूमि आज हामीसँग छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ यसरी अयोध्यासँग सम्पर्क गर्ने र पछि गएर मोदीलाई पनि हामीले चाहिँ प्रस्ताव गर्ने गरिकन हामी अगाडि बढेका छौँ। यति मात्र गऱ्यौँ भने चाहिँ सिङ्गो हाम्रा पहाडी जिल्लाहरू, पछिल्लो पटक मध्य पहाडी जिल्लाहरू सबै कहाँ घर भन्दा भन्नुहुन्छ गुल्मी घर भन्नुहुन्छ, तर काठमाडौँ बस्नुहुन्छ, झापा घर भन्नुहुन्छ, कहाँ काठमाडौँ बस्नुहुन्छ। सबैको के बस्छ भन्दा रोजाइ सहर भएको छ। यो माइग्रेसनले पछिल्लो पटक थला थला पारेको छ, पहाडहरू रित्तिँदैछ। हाम्रा यस्ता तपाईँको चाहिँ मध्य पहाडहरू जहाँको ग्रामीण अर्थतन्त्रलाई चलायमान गराउने भनेको एउटा मात्र उपाय भनेको अब टुरिज्म, धार्मिक टुरिज्म होइन। त्यसले गर्दाखेरि हामीले यो ढङ्गले विकास गर्नुको लागि पनि हाम्रो अभियान हो। यो बेलामा चाहिँ हामीले यो यसरी जोडिएका छौँ, यसको लागि धन्यवाद छ। गुरुलाई पनि पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु र छिटोभन्दा छिटो गुरुलाई गुल्मीमा चाहिँ निमन्त्रण पनि गर्न चाहन्छु।
निमन्त्रणा पनि गर्नु।
रेसुङ्गामा एक रात बस्ने गरी, एक रात रेसुङ्गामा बस्यो भने आज दशरथले मागेर पाउने, हामीले नपाउने भन्ने कुरो हुन्छ। हजुरलाई केही चाहिएको छ भने छिटो रेसुङ्गामा आउनको लागि पनि मेरो आग्रह छ, माग्नको लागि त्यो सबै कुरा पाइन्छ, हाम्रो धार्मिक विश्वास। त्यसले गर्दाखेरि यसरी हामी अगाडि बढेका छौँ। धन्यवाद छ, म आभारी छु। यसपछि छलफल पनि हुन्छ। यति भन्दा मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद मेयर साहब, धार्मिक टुरिज्ममा प्रकाश पारिदिनु भएकोमा। यसपछि हाम्रा प्रमुख अतिथि राम जन्मभूमिका प्रमुख आचार्य श्रीमान दुर्गाप्रसाद गौतमजीलाई आफ्नो शब्द हार्दिक अनुरोध गर्दछु।
नमः सभाभ्यः सभापतिभ्यश्च रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। मञ्चमा विराजमान सब अतिथिगण, मेरो अलिकति धेरै भारतमा बसेर नेपाली अलिकति कमजोर नै भएको छ है, त्यही भएर भाषा त्रुटिमा हजुरहरूसँग क्षमा चाहन्छु है। आज सर्वप्रथम म सुरुवातबाटै हजुर म कहाँबाट सुरुवात भयो त्यहाँबाट प्रारम्भ गर्छु। मेरो घर झापा, पहिले बाहुनडगी, यतिखेर मेचीनगर। प्रथम मेरो पुरा खानदानमा संस्कृत क्षेत्रमा कोही पनि थिएन। ईश्वरको कृपाले विश्व हिन्दू परिषदको माध्यमबाट हामी प्रथम जो ब्याच थियो 18 जना गएका थियौँ। 18 जनामा अहिले विभिन्न प्रकार विभिन्न क्षेत्रमा हुनुहुन्छ, कोही प्रोफेसर हुनुहुन्छ, कोही काहीँ हुनुहुन्छ, कोही विदेश यात्रामा हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ। जति पनि हुनुहुन्छ सबै आफ्नो स्थानमा ठिक हुनुहुन्छ र नेपालको नाम गौरव गरिरहनु भएको छ। बिस्तारै बिस्तारै अध्ययन अध्यापन सक्यो, अध्ययन सकेपछि अध्यापनको दृष्टिले अयोध्यामा वर्तमानमा श्रीराम वेद विद्यालय त्यहाँ प्राचार्यको दृष्टिले कार्य पनि गर्दैछु। विगत 2020 18 अप्रेलदेखि श्रीराम जन्म तीर्थ क्षेत्रको मुख्य आचार्यको रूपमा कार्य पनि गरिरहेको छु, जसमा भूमि पूजन, प्रतिष्ठा विभिन्न कार्यक्रम पनि सम्पन्न भयो। जुन प्रतिष्ठा र भूमि पूजनको साक्षीको दृष्टिले आज हजुरले यति सम्मान दिनुभएको छ, हजुरलाई पुनः धेरै धेरै धन्यवाद। यति भन्दै आज सीता नवमीको दिन, त्यतिखेर रामजीको प्राण प्रतिष्ठा पछाडि सीताजीको नवमीको दिन यो अद्भुत दिनमा हजुरले सम्मान दिनुभएकोमा पुनः हजुरलाई धेरै धेरै सम्मान धन्यवाद।
धन्यवाद आचार्य दुर्गाप्रसाद गौतमजी। यसपछि आफ्नो मन्तव्य व्यक्त गरिदिनका लागि
बाबु सुरु समापन पनि उहाँले नै गरिदिनु।
यो कार्यक्रम सुरुवात गर्दै हुनुहुन्छ राजारामजी। राजारामजी सुरु गर्नु।
संस्कार पक्ष राजारामजीले। सबैजना ढाड सिधा गरेर बस्नुहोला। ब्रह्मनाद भन्नुहुन्छ, त्यसपछि हामी 3 पटक ओमको हामी उच्चारण गर्छौँ।
ब्रह्मनाथ।
पुराणा
यं वैदिका मन्त्रदृशः पुराणा।
इन्द्रं यमं मातरिश्वानमाहुः।
इन्द्रं यमं मातरिश्वानमाहुः।
वेदान्तिनो निर्वचनीयमेकं।
वेदान्तिनो निर्वचनीयमेकं।
यं ब्रह्म शब्देन विनिर्दिशन्ति।
यं ब्रह्म शब्देन विनिर्दिशन्ति।
शैवायमीशं शिवीत्यवोचन्।
शैवायमीशं शिव इत्यवोचन्।
यं वैष्णवावीतिरिति स्तुवन्ति।
यं वैष्णवा विष्णुरिति स्तुवन्ति।
बुद्धास्तथा नीति बौद्ध जैना।
बुद्धास्तथा नीति बौद्ध जैना।
सत्श्रीयकाले तुच सीख सन्त।
सत्श्रीअकाले च सीख सन्त।
शास्त्रेति केचित् प्रकृति कुमारा।
शास्त्रेति केचित् प्रकृति कुमारा।
स्वामीति मातेति पितेति भक्त्या।
स्वामीति मातेति पितेति भक्त्या।
यं प्रार्थयन्ते जगदीशितारं।
यं प्रार्थयन्ते जगदीशितारं।
स एक एव प्रभुराजदीय।
स एक एव प्रभुराजदीय।
जय महामंत्र 13 चोटि श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
धन्यवाद राजारामजी। यसपछि अब कुनै पनि कार्यक्रम गर्नका लागि अध्यक्षको आवश्यकता परेकोले यो कार्यक्रमको अध्यक्षता गरिदिनका लागि विश्व हिन्दू परिषद काठमाडौँ जिल्लाका उपाध्यक्ष शान्ता नरजीलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन गरिदिनको लागि शीलध्वज पन्थी रेसुङ्गा नगरपालिकाका मेयरलाई हार्दिक अनुरोध गर्दछु। यसपछि हामीले परिचय कार्यक्रम राखिरहेका छौँ। परिचय कार्यक्रम यथास्थानबाट गरिदिनु होला सबैजनालाई। यहाँबाट म गरिदिन्छु मञ्चका लागि। उहाँ हुनुहुन्छ बाबुचरण सुवेदीजी, विश्व हिन्दू परिषद।
कृषि, जैविक कृषिको माध्यमबाट यो देशभरि कार्य गरिरहेको अवस्था छ। पुनः मैले निवेदन गरेँ, समाजमा हिन्दू सङ्गठन सुन्ने बित्तिकै यो कुनै पार्टी, यो राजा रानी, यो गणतन्त्र राजतन्त्र, नो म्याटर, हाम्रो लागि त्यो म्याटर नै छैन। हिन्दू समाजको लागि नेपाल एउटा स्वयंसिद्ध हिन्दू राष्ट्र हो। इतिहास, यो जुन हजुरहरूको सामने बोर्ड यहाँ देख्नु भएको छ, इतिहास, संस्कृति, परम्परा र जनसङ्ख्याको आधारमा हाम्रो दृष्टिकोणमा नेपाल स्वयंसिद्ध हिन्दू राष्ट्र हो। जितेन्द्र सिंह यो भूमिमा, यो पुण्य भूमिमा एक्लै हिन्दू रहन्जेलसम्म यो देश हिन्दू राष्ट्र रहन्छ। कारण यो देश भगवान पशुपतिनाथको देश, जगतजननी माता सीताको देश, भगवान पशुपतिनाथको देश, यो रेसुङ्गा जस्तो एउटा सांस्कृतिक, एउटा धार्मिक एउटा इतिहास बोकेको हरेक जिल्ला जिल्लामा, हरेक क्षेत्रमा यो देशको त्यो किसिमको एउटा आइडेन्टिटी छ, पहिचान छ विश्वभरिमा। त्यही भएर यो स्वयंसिद्ध हिन्दू राष्ट्र, त्यही भएर राजनीतिक हिन्दू राष्ट्र र सांस्कृतिक हिन्दू राष्ट्र थोरै डिफरेन्ट, फरक विषय हो। त्यस कारणले विश्व हिन्दू परिषद विभिन्न माध्यमबाट समाजमा काम गरिरहेछ। आज समाजमा हिन्दू समाजमाथि, हिन्दू चेलीबेटीमाथि, हिन्दू मठ मन्दिरमाथि, हिन्दू साधु सन्तमाथि जहाँ जहाँ आक्रमण भइरहेको छ त्यहाँ समाजले आज विश्व हिन्दू परिषद नेपाललाई खोजिरहेको छ। त्यो सङ्गठन भनेको आज विश्व हिन्दू परिषद हो। त्यस कारणले म धेरै समय लिँदिनँ। सबैजना सानो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो परिवार ठानेर यो घरमा आयो आउनुभयो। विश्व हिन्दू परिषदको यो परिवार हो, यो कार्यालय हो। सबैलाई म अन्तस्करणबाट फेरि पनि साधुवाद दिँदै म मेरो दुई शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद। नेपाल आमाको जय। करोति कल्याणम आरोग्यं सुख सम्पदां शत्रु बुद्धि विनाश। विश्व हिन्दू परिषद विश्व जोडिने बित्तिकै संसारको 33 देशमा विश्व हिन्दू परिषदले कार्य गरिरहेछ। संसारको 33 देश लगायत विश्व हिन्दू परिषद नेपालले नेपालको विभिन्न जिल्लामा एउटा सामाजिक, सांस्कृतिक, धार्मिक सङ्गठनको दृष्टिले सीता माताको प्राकट्य उत्सव पनि हामी मनाइरहेछौँ। त्यो पुनित अवसरमा सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा हार्दिक मङ्गलमय शुभकामना पनि म टक्राउन चाहन्छु। र विश्व हिन्दू परिषद नेपाल एउटा गैर राजनीतिक धार्मिक सङ्गठन हो। यो सङ्गठनको मूल ध्येय हिन्दव सोदरा सर्वेण हिन्दू पतितो भवेत् मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समाज।
सचिवज्यू, उपाध्यक्षज्यू र यहाँ सम्पूर्ण हाम्रो प्रहलाद भाइ साहब र यहाँ सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरू सबैलाई मेरो नमस्कार। सीता माताको वर्णन त हामीले गर्न सक्ने वर्णनै छैन, तर म सानो दुईटा श्लोक रामायणको श्लोक हजुरहरूलाई भन्छु, सुनेकै श्लोक हो। हो कि शोक गरी भन्दछिन् अब यहाँ अहिले कसोरी मर्नु, हो कि शोक गरी भन्दछिन् अब यहाँ अहिले कसोरी मर्नु, उनका हात परेर मर्नु ननिको आफै म मर्छु बरु। उहाँ जब अशोक वाटिकामा हुनुहुन्थ्यो, उहाँलाई लगेर रावणले हरेको थियो। तापले पूर्ण हुँदै उपाय अरू थोक केही नजान्दी कबै, मनमा स्वस्थ नपाउँदी बिराडे देख्दी अँध्यारो सबै। उहाँले आफूलाई भन्नुभयो। र यो चाहिँ अलिक अलिक परको श्लोक छ। हो कि मैले निहाल्दिन त कपाल कोर्याकी सब केश उसै, लट्टा मात्र गर्याकी खाली भुइँमा रुँदै बस्याकी उसै, राम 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 यति मात्र बोलिरहँदी देख्या न साना भई, पातका अन्तरमा लुक्याकी हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया, जो सीताको नदेखि आज खुसीले सीता समेतमा रया। सन्ध्या काम पनि रामको भनी तहाँ खुसी मन्या क्या जसै, अन्तः पुरमा भयो अलगल त्यो शब्द सुन्या जसै। मैले यति मात्रै भने सीताको महिमा आजको दिन, किनकि सीताको महिमा आजको दिन हामीले गर्नु पनि पर्थ्यो। जसरी हामीले राम भगवानको यत्रो ठुलो महिमा, यति ठुलो गरिमा, हामी यहाँबाट अयोध्यासम्म 300 जना विश्व हिन्दू परिषदबाट गयौँ। अब मलाई हामीले दर्शन राम्रोसँग गर्न पायौँ पाएनौँ, त्यो भिड थियो, तर पनि हामी यसमा खुसी छौँ। त्यति हुँदा पनि हाम्रै देशमा हाम्रै धरतीमा जन्मिनु भएकी माता सीता उहाँ चाहिँ ओझेलमा पर्नुभएको छ। त्यस कारणले उहाँलाई हामीले ओझेलबाट निकालेर हामी हिन्दू धर्म मान्ने मानिसहरूले सबैजनाले मिलेर उहाँलाई हामीले जसरी रामको महिमा छ त्यसरी सीतालाई पनि अगाडि ल्याउनुपर्छ। उहाँको त्याग, उहाँको समर्पणले नै आज राम राम भएका हुन्। जब उहाँले आफ्नो गर्भिणी अवस्थामा उहाँ त्यागिएर वन जानुभएको थियो, लवकुशलाई जसरी उहाँले पाल्नुभयो एक्लै आमाले, त्यो पीडा कस्तो भयो होला एक्लै आमालाई, त्यो हामीलाई अहिले पनि सम्झिँदाखेरि आँखामा आँसु आउँछ। भन्दाखेरि त्यो दिनलाई हामीले सम्झेर माता सीताको कथा मात्र होइन, उहाँले गरेका त्याग तपस्याबाट नै राम राम हुनुभएको छ। त्यो भन्दै मैले धेरै कुरा गरिनँ, किनकि यहाँ हजुरहरू सबै आफू प्रबुद्ध हुनुहुन्छ, धेरै कुरा आइ पनि सकेको छ। म यो आजको कार्यक्रमको सभापति भएको कारणले गर्दाखेरि समापन गर्नुपर्ने स्थितिले गर्दा मैले यति मात्र बोलेँ। भन्दै आजको यस सभा, हाम्रो यो गरिमामय सभा, आजको यो सीता जन्म जयन्तीको पावन अवसरको कार्यक्रम पनि यही समापन भएको म हजुरहरूबाट हजुरहरूमाथि रिक्वेस्ट गर्दछु। र हाम्रो अहिले हामीले जे आतिथ्य सत्कारमा जे गर्न सकौँ, चिया पान छ, यसमा हजुरहरू चिया।